यो भिडियो चाहिँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको भ्रमणको क्रममा कैद गरिएको भिडियो हो, होइन। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 25औं स्थापना दिवसको अवसरमा चाहिँ 1 नम्बर प्रदेश कार्य समितिले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाउनको लागि उदयपुर जिल्लामा चाहिँ पुगेका थियौँ। त्यसमा पनि ऐतिहासिक अनि उदयपुर जिल्लाको पुरानो सदरमुकाम उदयपुर गढीमा चाहिँ हाम्रो कार्यक्रम सम्पन्न भयो। 12 बुँदे घोषणापत्र जारी गर्दै प्रदेश भेला अथवा स्थापना दिवस चाहिँ सम्पन्न भयो। अनि स्थापना दिवस कार्यक्रमलाई चाहिँ समापन गरिसकेर चाहिँ हामी यहाँबाट गएका टिमहरू धनकुटा, झापा, मोरङ, सुनसरी लगायतका टिम चाहिँ हामी उदयपुर गढी ऐतिहासिक पुरातात्विक संरचना भएको ठाउँ, जहाँ चाहिँ तत्कालीन सेनवंशी राजा उदयचन्द्र सेनले शासन गरेको क्षेत्र, त्यहाँ पुगेका थियौँ। त्यो गढी संरक्षणमा चाहिँ पछिल्लो समय नेपाली सेनाको सल्लाह सुझाव साथै सहयोग स्थानीय र प्रदेश सरकारले पुनर्निर्माणको थालनी गरिरहेको पनि हामीलाई उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष जितबहादुर खड्काले जानकारी दिनुभएको थियो, होइन। अनि हामीले चाहिँ त्यो जानकारी लिँदै अनि हाम्रो दिपिन दाईले चाहिँ त्यहाँको क्षेत्र, त्यहाँ पुगिसके पछाडिका कुराहरूलाई चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुभएको थियो, होइन। हामीले चाहिँ त्यो 2028 सालमा चाहिँ गाईघाटमा चाहिँ उदयपुर जिल्लाको सदरमुकाम सारिसके पछाडि चाहिँ यो उदयपुर गढी चाहिँ विकास र समृद्धिको पहुँचबाट टाढा नै थिएछ, होइन। त्यहाँ पछाडि अहिले चाहिँ सङ्घीयता जब देशमा भित्रियो, त्यहाँ पछाडि तीन तहको सरकार आइसके पछाडि स्थानीय सरकारको पहलमा स्थानीय सरकारले चाहिँ पुरानो साख फर्काउने भन्ने जोडबलका साथ लागिरहेको पनि।